महानगरपालिका वडा नम्बर 5 भर्नामा पर्छ। अब म 62-63को आन्दोलन अन्तर्गत 7 राजनैतिक दलहरूले आन्दोलनको आह्वान गरेका थिए। त्यो दिन जो दिन हामीले गोली खायौँ त्यो दिन 2062 साल माघ 26 गते थियो। त्यो दिन यो नगर निर्वाचन थियो। अब त्यतिखेरको शाही सरकारले नगर निर्वाचन गरेरै छोड्ने उसको चाहिँ प्रतिबद्धता थियो। त्यसैले उसले चाहिँ नगर निर्वाचनको नाटक मञ्चन गरिरहेको थियो भने हामी सात दलका मानिसहरूले चाहिँ नि त्यो निर्वाचनलाई सक्रिय बहिष्कार गर्ने क्रममा हामीहरू चाहिँ नि भेला जम्मा भएर अगाडि बढिरहेको अवस्था थियो। अगाडि बढिरहेको अवस्थामा अब हामीलाई पुलिसले त्यहाँ तितर बितर गरेर लाठीमुङ्ग्री गर्यो। त्यसपछि फेरि हामी यतातिरबाट आएर फेरि हामी चाहिँ हाम्रो गन्तव्य स्थानसम्म जानका लागि अगाडि बढिरहेका थियौँ, नारा जुलुस साथ अगाडि बढिरहेका थियौँ। त्यत्तिकैमा यो शहीद गेटदेखि अलिकति माथितिर हामी भर्खर पुगेका मात्रै थियौँ। माथि शाही नेपाली सेनाका मान्छेहरू दुईवटा गाडी लिएर आए। हामीभन्दा अलिकति अगाडि गएर त्यो गाडी टक्क अडियो, रोकियो। अनि एकजना मान्छेले ठोक ठोक सालेहरूलाई भनेर भन्यो। अनि त्यतिखेर गोली चल्यो। अब गोली चलेपछि अब पहिले हामीले त यो पनि आकाशे फैर आदि इत्यादि केही होला भन्ने मानेका थियौँ। त्योभन्दा हामी चाहिँ साथै रहेका रहेछौँ। उमेशचन्द्र थापालाई पहिले गोली लाग्यो, उहाँ भुइँमा ढल्नुभयो। ढलेपछि म पनि अलिकति भाग्ने कोसिस गरेँ, मलाई एक गोली लाग्यो, एउटा खुट्टामा लाग्यो, त्यसपछि छाती यो कोखातिर लाग्यो, त्यसपछि अर्को खुट्टामा लागेपछि मेरा दुवै खुट्टा भाँचिएपछि म त्यही भुइँमा लडेको। अब त्यतिखेरको जुन आन्दोलन, जुन स्पिडका साथ जुन इच्छा र आकाङ्क्षा लिएर हामीहरू अगाडि बढिरहेका थियौँ, तर हाम्रो आन्दोलन पनि सफल भयो, देशमा लोकतन्त्रको बहाली भयो। त्यति मात्र नभएर गणतन्त्रको समेत स्थापना भइसक्यो। तर हामीले त्यस बेला जुन परिकल्पना गरेका थियौँ, देशमा गणतन्त्र आइसकेपछि त अब जनताले चाहिँ चाहेको जस्तो व्यवस्था आइसकेपछि त अब हाम्रा जनअपेक्षाहरू, हामीले चाहेका कुराहरू अब परिपूर्ति हुँदै जान्छन् भन्ने हामीले आशा राखेका थियौँ। हुन त अब संविधान सभाको चुनाव भयो, पहिलो संविधान सभाको चुनावले संविधान दिन सकेन। त्यसपछि लगत्तै फेरि अर्को संविधान सभाको चुनाव भयो, भला ढिलै भए पनि संविधान आयो। धेरै वर्षसम्म जनप्रतिनिधिहरू नभएको अवस्थामा हामीहरू पिरोलियम धेरै शास्तिहरू भोग्नु पर्यो। अहिले तिनै तहको चुनावहरू पनि सम्पन्न भएका छन्। तिनै तहका चुनाव सम्पन्न भएर केन्द्रदेखि स्थानीय तहसम्म एउटा सरकार निर्माण भइसकेको छ, अवस्था छ। तर हाम्रो चाहिने यो कता कता कतै अल्मलिएर हो कि या कतै तालमेल नमिलेर हो कि हामीले धेरै नयाँपन आउँछ, धेरै नयाँ कुराहरू आउँछन्, अब हामी जनतालाई अलि सुख हुन्छ भनेर भनेका थियौँ। वास्तवमा हाम्रा दूरदराजका गाउँतिर, हाम्रा गाउँघरतिर लोकतन्त्रको अनुभूति वास्तवमा जनताले गर्न पाएको जस्तो लाग्दैन। अब त्यो किन त्यसरी अल्मलिए, अब यो त त्यति राम्ररी बुझ्न सकेको छैन। हुन त जनताले एकै फेरा धेरै ठुलो आशा गरेका त होइनौँ, तर कमसेकम साना साना कुराहरू पनि अब केही सुरुवात हुनुपर्ने हो। त्यो सुरुवातमा धेरै कमी कमजोरी भएको जस्तो लाग्छ। अपेक्षाकृत काम गर्न नसकेको देख्दाखेरि केही चाहिँ खल्लो महसुस भएको छ।
अब के गरिदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँहरूलाई?
न अब गर्ने कुरामा के भनेपछि अब यतिखेर सौभाग्यले नै भन्नुपर्छ, हाम्रो चाहिने एउटा थिर सरकार बनेको छ, दुई तिहाईको सरकार बनेको छ। सबै किसिमको चुनाव सम्पन्न भइसकेपछि जनताले धेरै ठुलो चाहना अहिले खोजेका पनि छैनन्। जस्तो अलि टाढा पानी भर्न जाने मान्छेले अलि नजिकमा पानी भर्न पाए हुन्थ्यो भन्ने सोचेको छ। धुलाम्य सडक भएका मान्छेहरूले यो धुलो अलिकति केही कम भयो हुन्थ्यो भन्ने खाले सोचेको छ। बिचौलियाहरूको चङ्गुलमा फँसेका मान्छेले अब यी बिचौलियाहरूबाट मुक्त हुन पाए हुन्थ्यो भन्ने खाले सोचेको छ। त्यस्तै चाहिने अब किसानहरूको कुरामा पनि जो किसानहरूले चाहिने अब नयाँ नयाँ प्रविधि ढङ्गबाट खेतीपाती गर्दै आएका छन्, ती किसानहरूले पनि वास्तविक किसानले पाउनुपर्ने सरकारले दिएको अनुदान वास्तविक किसानले पाउनुपर्नेमा अब कतै केही बिचौलियाको चलखेलले गर्दाखेरि कागजपत्र मिलाएर खानेहरूले पनि पाउने गरेका छन्। यिनी यिनी कुरामा सरकारको चाहिँ ध्यान जानुपर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद।